बेसार रोपेको थिएँ, बोट सुकेछ। यसको अर्थ हो खन्ने बेला भयो, अब बेसार खन्नु छ। सकेसम्म घरैमा फलाउन सकिने चिजहरू घरैमा फलाउनु पर्छ भन्ने सोच भएकोले बेसार रोपेको थिएँ। बजारमा किनिएको बेसारमा मिसावट ज्यादा हुने भएकोले पनि यस्तो सोच आएको हो, त्यसैले बेसार रोपेको थिएँ। अब खन्नु छ। बेसार जमिनमुनि फल्ने गानोजन्य फल हो। यसको फल करिब करिब अदुवा जस्तै हुन्छ। काँचो बेसार काटेर पानीमा हाल्यौँ भने पानीमा तेल जस्तै तैरने चिज देखिन्छ, जसलाई कुर्कमिन भनिन्छ। विज्ञहरूका अनुसार बेसारमा भएको कुर्कमिन भन्ने तत्त्व क्यान्सर प्रतिरोधी हुन्छ भनेर दाबी गर्छन्। बेसार खनियो र जम्मा गरियो पनि। सानो परिवार छौँ, त्यसैले थोरै नै बेसार रोपेका थियौँ। तपाईँले निर्वाहमुखी कृषि वा रहरे कृषि दुवै भन्न सक्नुहुन्छ। तपाईँले जे भने पनि बेसार रोप्नु, खन्नु, काट्नु, सुकाउनुले दैनिकीलाई अलिक फरक बनाउँछ वा नयाँपन दिन्छ। अबको काम धुने, काट्ने र सुकाउने। बेसारलाई धोएर सफा पारियो र काट्न तयार गरियो। काट्दा अलिक ठुलो चाना हुने र ढिलो सुक्ने भएकोले कोरेसोमा कोरियो। कोरेसोमा बेसारलाई कोर्दा काम अलिक छिटो र बेसार सानो टुक्रा हुने, तर बेफाइदा भने घरिघरि कोरेसोले आफ्नै हात पनि कोरिदिने के। बेसारलाई मसिनो पार्दा छिटो सुक्छ। छिटो सुक्यो भने व्यवस्थापन गर्न सजिलो। करिब 5-6 केजीको काँचो बेसार सुकेर 1 केजीमा अलिक बढी भयो कि जे होस्, यति भए पनि घरैमा उत्पादन गरियो। गाउँघरमा हामीले राँगा, भैँसी वा गोरुको सुकुटी बनाउँदा बेसार हालेर घाममा सुकायौँ भने झिँगा बस्दैन। अनि सुँगुर खसी पार्दा होस् वा पशुधनमा घाउ खटिरा हुँदा पनि झिँगा नबसोस् भनेर बेसार लाउने चलन छ। तपाईँ हाम्रै शरीरमा पनि घाउ खटिरा लाग्यो भने तेलमा बेसार मिसाएर दलिदिने चलन छ। यो ज्ञान हामीलाई हाम्रा अघिल्ला पुस्ताहरूले दिएको हो। यसको अर्थ हो हजारौं वर्ष अघिदेखि हाम्रो दैनिकी बेसारसँग नजिक छ। त्यसैले लाग्छ बेसार तरकारीमा लगाउने मसलाजन्य चिज मात्र नभएर उपचारजन्य कुराहरूमा पनि सम्बन्धित छ।